ल हेर्न सक्नुहुन्छ सादलको। यता खिच्दिउँ। छुक्केन मुख छिक्केन मुख छिक्केन। ल बल्ल छिक्कियो ल। दामी आएको पछाडि वान पिस पनि देखेर।
वान पिस
अँ हेर त,
पछाडिको चल्छ हौ जस्तो भयो नि, हेरेर कामै छैन नि। खै मेरो हेलमेट ल्याऊ ल,
हाल्ने होइन तिमीले मलाई।
मैले हाल्ने होइन, स्टोरीमा हाल्छु ल।
अँ
खै फोन के अरे हेलमेट?
केटा केटा हामी त जान लाग्यो है, मोटखाइबाट जान लाग्यो हामी चाहिँ।
ल ल फोन ल्याऊ, ए के अरे हेलमेट।
तै
तिमी मेरो कुरा
सक्नुहुन्छ केटा हिमालको भ्यूहरू है। कसको फोन आयो त्यो बेला? को को यार? तिमी मेरो कुरा मात्र भइसक्यो के मिठो सनसेट भइरहेको छ गाइस है।
फकिङ जारो यार।
अब हाम्रो अब तिमीहरूले स्ट्यान्डै बिर्सिन्छु म हिमाल हेर्न सक्नुहुन्छ गाइस है। यतापट्टि चाहिँ उस है, यतापट्टि चाहिँ सनसेट आउँदैछ।
हानिदियो हानिदियो ल। राम्रो खाने अहिले फोटो, फोटो राम्रो खाने मेरो हौ।
कसको? तिम्रो त थोरै नराम्रो त अनि कसो राम्रो त नि?
ए अघि मैले भनेको डाइलग अहिले भगवान् गरेपछि फेरि तिमीले मलाई चिप्काएको।
मैले कति भन्नु भ्लगमा
ए अघि मैले भनेको तिमीले अहिले भगवान् गरेर चिप्काएको।
जसलाई त्यस्तै भन्ने कहावत सुनेको सुनेको छैन है। बिट्टी रे बिट्टी धेरै हो, पुरा मिठो देखेको छ हिमाल पनि है, साइडको देखिरहेको छ। हुन त अब काठमाडौँहरूले बस्ने हो राम्रो देखिन्छ अब होइन, हामीलाई त अब देखिरहेको हुन्छ। मिठो चाहिँ लाग्यो थियो यार, जाडो यहाँ त, यहाँ चाहिँ लास्ट जाडो रहेछ क्या यार, लास्ट जाडो यार, छु जाडो भएको थियो यार। जाडो छ गाइस है। कति बज्यो? 5 बजे चाहिँ माथि बज्यो, 6 बजे केटा हाल्नुपर्छ नि त युट्युबमा। मैले त्यो थम्बनेल त बनाएँ होइन, टाइटल लेखेँ होइन क्या मैले। युट्युब पनि रेडी छ 6 बजेको लागि होइन, मैले त अपलोड गरेर छोडिदिएँ हो। त्यो 6 बजे ठ्याक्कै जान्छ केटा हो, 6 बजे ठ्याक्कै भिडियो आउँछ दादाको है। त्यस्तै छ केटाहरूले अब 1 घन्टाको भन्छ भ्लग, यो चाहिँ अब तलसम्मै भिडियो गरिदिन्छु। त्यो त त्यहाँ मैले होल्डर पनि हाल्न गाइस, यहाँपट्टि होल्डर हाल्न, होल्डर चाहिँ मैले मगाएको थिएँ निकाल्ने दिनमै, त्यो फेरि हल्का उस आइदिएछ कि त्यो यो नगरको भ्लगमा देखेको थियो तिमीलाई त क्यापवाला के त्यस्तो आइदिएछ होइन। त्यस्तो चाहिँ हाल्ने होइन मैले होइन, मैले चाहिँ अर्कै मगाएको खास गरी के अरे बुढोलाई भनेर। हुन त बुढो त सजेसन दिएको, बुढो चाहिँ मगाउने राम्रो हुन्छ भन्थ्यो, कति 4000 कि कति कतिको हालेपछि फेरि राम्रै हाल्ने भनेर कि गाइस है, 2000को के हाल्नुहुन्छ नि त्यस्तो त्यस्तो भनेर हालेपछि चाहिँ राम्रै अब होइन, टक्क देखिने होइन, चार्ज पनि हुने मोबाइल त्यस्तो हाल्ने भनेको मैले चाहिँ। के छैन गाइस, पावर ब्याङ्क पनि किन्न अब त बाइक जानुपर्छ नि त, त्यही भएर नि यस्तै भयो अब गाइस है। राति राति हुन लाग्यो अब चाहिँ, अब त यति बेला त 6, 6:30 बजे नै, 6 बजे नै राति परिहाल्छ। योभन्दा नि अझै जाडोतिर के त्यसमा झन् कति 5:30 नै राति भइदिन्छ। अहिले त बल्ल 5 बज्यो। ओइ उताको बाटो जानुपर्ने रहेछ, उताको बाटो राम्रो थियो गाइस, तर यो बाटो देखि चाहिँ कुदाएको मैले यार, कुदाएको यार। हेर्नुभयो होला हजुरहरूले भ्लग मेरो।
यता नि गाडी आउँछ।
त्यो पत्ता
बस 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 पछाडि बस। त्यहाँदेखि बस आउने रहेछ गाडी चाहिँ। मैले फर्स्ट टाइम थाहा भएको यार, चिपसम्म थाहा थियो मलाई होइन आउँछ भनेर। बस चाहिँ मैले फर्स्ट टाइमै सरी। यस्तो साइड चाहिँ बुलेटहरूमा ड्यामै र यस्तो मुत्नु पऱ्यो। मुतायो कि एकछिन कुरा न, मुतायो कि मुत।
क्या है ब्लगमै
हाम्रो चाहिँ फोटोहरू खिच्ने प्रोग्राम भइरहेको छ तलपट्टि। मिठो देखियो ल तिमीलाई बाइक ल। तिम्रो पनि गयो दामी हुन्थ्यो है
मेरो ठिक छ त, यत्तिकै 19, 20, 21 नै भन न। ल ल ल ल ए गाडी लुगाइभरि फुल आउनु। चल्दै चल्दै अलि भोलि त बाटोमा धेरै नमुत कि, दुई तिनचोटि मुतिसक्यो, धेरै नमुत के बाटोमा।
किन?
बाटोमा कहाँ मुत्ने? तिम्रो साइडले माथि आएर त क्या तिम्रो पछाडिको कति रमिलो टोकुन फ्यान्टम पनि यत्रो ठुलो छ है।
अँ त नि ओ मिठो देखेको यार, हेर न।
रमिलो फ्यान्टम पछाडिको
मर्गटहरूको बाङ्गो छ नि, मेरो मर्गटहरूको बाङ्गो छ नि।
मडगार्ड हेर, त्यो नम्बर प्लेटको माथि दुलको, फ्यान्टमको माथि दुलको
तर स्टिकर हालिदिनु के हाल्यो भने
बुलेटको स्टिकर त्यहाँ हाल बरु।
अनि सुजल गुरुङको हाल्छु।
नम्बर प्लेट तर अलि मुनि भयो जस्तो लाग्यो कि त्यो माथिको नम्बर छ नि, त्यो चाहिँ अलिक सानो देखिरहेछ है धेरै।
अँ सानो सानोवाला हो नि त,
अन्त अर्को भएको ठिक्क हुन्थ्यो क्या मेरो।
अर्को हालत त नि
हाल्दिनँ म चाहिँ, यत्तिकै राम्रो देखियो मलाई मुला तिन चारहरूलाई।
आफूलाई राम्रो लाग्छ मलाई क्या।
यो साइलाइटको चाहिँ मिलेन त मैले मान्छु त। साइलाइटको मिलेन त, साइलाइट भएको मेरो मिलेन नि
साइलेन्ट हाल्ने हो, मेरो जस्तो हाल्ने भयो भने के अरे,
होइन। म मेरो यही हाल्छु, यही ठिक हो।
मेरो जस्तो हाल्ने भयो मेरै निकालेर दिन्छु म।
उस हाल्नु पऱ्यो क्या त, गोलोवाला घुम्नेवाला हाल्नु पऱ्यो। एन्जल लाइट के हेडलाइटमा एन्जल लाइट घुमाउँछ, म साइलाइटमा घुमाउँछु।
यो वाला
अँ के बुढोलाई मैले त उसोवाला हाल्ने भन्थेँ के त, हाल्ने ग्रिप हाल्ने भनेको बुढोले नहाल्नु भने यार, बुढोलाई मन पर्दैन अरे।
किन राम्रो देखिन्छ
राम्रो देखेको चाहिँ हाल्नु मन लाग्थ्यो कि मलाई, त्यो हाल्छु त्यही पनि बुढोलाई मन पर्दैन। मिठो देखेको थियो कि त, मिठो देख्न नि त कालोमा सेक्सी देखिन्छ। त्यसको कम्प्लेन चाहिँ मैले धेरै सुनेको थिएँ होइन, लकडाउनतिर लङ राइडतिर ठ्याक्क मिल्दैन भनेर। सेक्सी लाग्यो क्या लुक्स चाहिँ मलाई गाइस। यस्तो हुन्छ अरे त्यसको चाहिँ जस्तै ग्रिप तार हुन्छ त एक्सिलेटर तार टुटिदिन्छ त्यो क्या, त्यस्तो म सुनेको थिएँ गाइस चाहिँ, त्यो हो कि होइन त थाहा भएन, सुन्न चाहिँ म सुनेको हो धेरै नै। टिकटक पनि देखेको थिएँ मैले एकचोटि यसको अपडेटको बारेमा।
तिमीलाई पनि। को यो घर नाइस म होला।
होइन आइसपोकको बिट्टी हो,
को नाइस हो यो?
आइसपोकको बिट्टी क्या।
तिमी मेरो कुरा मात्र यहाँबाट सिधै छ।
हो।
अरे
ओए माथि स्कुटर चलाएको त भने तिम्रै नाउँ तिम्रै मन पक्के मैले रानीमा खपे तिम्रो माया त्यसै नै तर्से तिम्रै नाम जपेर बस्ने हो, होइनौ भने खरानी दस्ने हो, तिम्रै नाम जपेर बस्ने हो, होइनौ भने खरानी दस्ने हो। होता है जो लव से ज्यादा वैसे वाला लव इश्क वाला लव। मिठो देखेको गाइस यार, मेरो सुरिलो आवाज प्लस भ्यूको आनन्द हेर्नु न गाइस है, हेर्नु न मेरो यस्तो भोइसहरू हजुरहरूले फ्रीमा सुन्नु पाउनु भयो। र त्यो के अरे यो भोइसले चाहिँ के अरे अरूहरूले के कति राम्रो भोइस तिम्रो, वाउ कति राम्रो यार सुजल भन्छ। मैले फेरि हजुरहरूको लागि फ्रीमा के तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी। 5:17 भइसक्यो नि त, जस्ट 15 भयो भनौँ न हामी हिँडेको ध्यान पोस्टबाट। तिमी मेरो कुरा मात्र भए सुन्दैन नि, मैले जे नै गर्छु तिम्रै लागि हो त नि, के अब माया यसरी नै नबोली बिताउने, छाडेर हो कि तिमीले मलाई यसरी सताउने, यो मनले त बुझेन बुझेन, यो मनले त बुझेन बुझेन। यहाँ एउटा भिडियो खिच्नु खै त्यो खै एउटा भिडियो हानौँ न मुझे, एउटा हानौँ क्या।
ए यो मुला जस्तो झगडा लाग्ने गर्छ
ए म चाहिँ उसले रोकेँ त नि, मैले के अन्त नि,
म पछि आएको।
म त मुझे चिङ्नी यहाँ बसेँ त तिमीलाई कोरेर
मुलाहरू।
जाऊँ ल।
त्यो धेरै टाढा गएन, त्यसलाई भेटाइहाल्छ हामीलाई। त्यो माथि न्युटनमा किन जान्न क्या मलाई मेरो यो। अब गाइज है हामी चाहिँ कतिमा पुग्छ भने म तिमीहरूलाई उस गर्छु। अहिले 5:20 भयो होइन, 30सम्म हामी तल पुग्न सक्छौँ है त। ल च्यालेन्ज है गाइज, यो च्यालेन्ज है, यो मेरो च्यालेन्ज हो। ल 10सम्म चाहिँ 10 मिनटमा चाहिँ हामी उसतिर यो ब्रिज थियो, भोटे क्याम्पको एउटा क्रिस्ती जाने यता भइहाल्यो, मोटी खाने यता आउँछ नि, त्यहाँ पुग्छौँ हामी त। ल है 10 मिनटमा म टक्कै चलाउँछु अब। कुल भाग मेरो भन्नु भाग भाग भन्नु भाग भाग आयो भाग आयो भाग। तिमी मेरो कुरा मात्र भई सुन्न नि, मैले जे नै गर्छु तिम्रै लागि हो त नि। के अब माया यसरी नै नबोली बिताउने, छाने नै हो कि तिमीले मलाई यसरी सताउने। यो मनले त बुझेन बुझेन, यो मनले बुझेन बुझेन। अब म छिटो जानु सक्छु गाइज है, थ्री देखाउँ, थ्री स्टेप गयो भने त देखाउँछु, नत्र म घर जानु सक्छु यार, म जास होला छिटो जानु होला अहिले त। फेरि घर आऊ जस्तै अब आज भ्याउन्न बुढोले, भोलि नै भ्याउँछ, भोलि नै आऊ भाइ भन्छ, त्यही भएर भोलि नै जानु पर्ला अब देखाउन। कसो गाइज हजुरहरूलाई मलाई यस्तो यस्तो हजुरहरूलाई यस्तो मेरो राइडहरूको कन्टेन्ट राम्रो लाग्छ भने है मलाई इन्स्टाग्राममा फलो गर्नु होला। मैले धेरै सुरुमा ध्यान दिन्छु, कतै कतै लङ टुर होइन के गयो भने त्यहाँ पोस्ट हाल्छु मैले चाहिँ। प्लस अनि चाहिँ हजुरहरूलाई मेरो यस्तो राइडिङ गर्नुपर्छ कि यसो हावा गफ दिएको मनपर्छ कि यो बाइकहरूको बारेमा मनपर्छ कि होइन, जस्तो अब उस भनौँ न के अरे यस्तो बाइकहरू के केटाहरूको बाइकहरू देखाएको मनपर्छ कि के मनपर्छ भनिदिनु है, नत्र म त्यही हिसाबले गर्छु। हजुरलाई अब सबै राम्रो आउँछ भने म अब बेला बेला राइडको हाल्छु होइन, अनि चाहिँ मात्र केटाहरूको हाल्छु। के भयो अब त्यस्तो गर्छु है गाइजले। तिमीहरूलाई अब केटाहरूको अब बाइकहरू हेर्नु, केटाहरूको बिल्लाहरूको हानेको, मेरो बिल्ला हानेको केटाहरूले त्यो पनि मनपर्छ भने त्यो पनि हाल्छु म है। तिमीहरूलाई के मनपर्छ भन न गाइज है, म त्यही हाल्छु। गफ गरेको यता गफ। कति गाइज अन्त गाइजहरू चाहिँ को को चाहिँ अनि के अरे कति दिन जेल बस्यो है, कोही कोही चाहिँ मोडिफाई पऱ्यो, कतिको छिटाने भनौँ है गाइज है। कताबाट हेर्दैछ गाइजहरूले होइन, कताबाट हेर्दैछ गाइजहरूले त्यो पनि भनौँ। यहाँसम्म हेर्नुभएको छ भने यो त पार्ट 2 हुन्छ के अरे गाइज होइन, पार्ट 1 पार्ट 2 ठ्याक्कै उस हुनुभयो नि त, यो चाहिँ हल्का लङ हुनुभयो, त्यो चाहिँ हल्का सर्ट जस्तै भनौँ न 20-30 मिनटको होला त चाहिँ। यो चाहिँ हल्का लास्ट 40को भएन, म अब काटी काटी हाल्नु सक्छु गाइज है। मेरो अगाडिको सर्ट कस्तो औडा भयो यार, पहिला कस्तो खेलेन नि। 2 महिना थन्कियो बाइक गाइज, त्यो पैसा पनि पाएन मैले, पैसा पाए पो है 2 महिना थन्क्यो के हुन्छ भन्थ्यो, 2 महिना थन्कियो प्लस बाइक पनि पाएन, बाइक पाएँ के अरे पैसा पनि पाएन, त्यस्तै हो गाइज। ल तल गएर भेटौँ ल। हुन त अब त पिच आउनु लागेको अरे, पिचको नि अब के देखाउने तिमीहरूलाई खासै, अब पिचको नदेखाऊँ होला। कसो गाइज, गाइजहरूले के मनपर्छ त्यही हाल्छु मैले फेरि फेरि भने मैले गाइज। ऊ गाइज है यो टायरहरू राखेको छ पछाडिको यो टायर के भयो? टायर कस्तो भयो मेरो त? चलपल हो, चलपल हो गाई यतातिर। एमा मेरो पछाडिको टायर कस्तो हेर, मेरो पछाडिको टायर हेर त।
ओह्रालोमा त फेरि नो my name है। ओह्रालो दिन्छु त्यो।
हँ
यो बाटो त्यस्तो भयो होला हौ।
मुत मुत हँ त भयो त निकै अब तिमी हँ
हेर्नु पुरा झन् भिडियो बनाएको झन्
ए मुला उस भएको के आफै उस भएको के
तल कुरेर कस्तो होला न उस्तो बनाएको
के उस भएको के? मैले आफै नै मैले भुटुर भुट भयो के
ए मैले तिम्रो कार्बोरेटर सफा गरेर
खै गाई चाहिँ पड्केको सुन्यो होला गाईहरूले है। चिस बुढोलाई भन्नु कार्बोरेटर नयाँ हाल्दा भन्नु पऱ्यो मुला। यतिमा नि मलाई झाडो लाग्छ र म नि यार। कस्तो मिठो पड्केको थियो अब, मिठो पड्केको थियो। भिडियो भिडियो हेरौँ त भिडियो
होइन हेरौँ ल मुला।
लगाइ चाहिँ तल गएर भेटौँ न लगाइ चाहिँ। लगाइ चाहिँ अब हामी चाहिँ चिया खान जानु लागेको छौँ है डिराइडतिर। त्यहीबाट चिया पनि जानु पऱ्यो म। सौडा भयो। रन्काइ केटा रन्काइमा अफ भइसक्यो बिच्चा बाटोमा। अगाडि चिया गएर भेटौँ न ल गाई चाहिँ। केटा कपै थियो के अरे मा मात्रै भने टक्कै घुमाइदिएँ है। केटाहरू खोइ, केटाहरू गयो नि क्या हो।
अवसरमा फ्यान्सहरूलाई एनपिएल टिकट जित्ने मौका। एनपिएल फ्यान प्याक्समा पाउनुहोस् sure shot bonus, free NPL tickets र मर्चेन्डाइज जित्ने मौकासँगै अनलिमिटेड डेटा र भोइस। आजै एनपिएल फ्यान प्याक लिन एनसेल एपमा जानुहोस् वा एस।
कहाँ भागेको तिमी?
तिमी कहाँ हो तिमी?
ए आमा, हामी पेट्रोल पम्पको साइडमा हो।
हाँ,
पेट्रोल पम्पको साइडमा।
कुन पेट्रोल पम्प?
यो यही बिरोडाको मुला।
कपै थिएन नि त्यहाँ।
ए मुला भ्यान मात्रै हो के?
ए ला माथि आऊ, माथि आऊ ल। म यहाँ कपाल काट्ने ठाउँमा के, कपाल काट्ने ठाउँमा
कपाल काटिरहेको।
ठाउँमा भ्यान मात्र रहेछ यार चारमा। हेलो हजुर, म यहाँ झिसिया जान लाग्यो।
कहाँ हो? के अरे जानु लाग्यो?
अँ
त्यहाँ पुगेर मलाई कल गरिहाल्छु।
ल कपै थिएन, म चेकिङ गर्छु ल। चेकिङ हुन्थ्यो क्या त्यहाँ, तेरो
न आऊ सिधै जा।
चेकिङ हुन्थ्यो क्या त्यहाँ।
अनि यताबाट किन नहानेको नि, उताबाट हान्नु पर्थ्यो।
हिँड हिँड ल।
होइन, डिलाइट होइन।
अँ चेकिङ थिएन, मुला भ्यान मात्रै रहेछ केटा यार। म त मुला चेकिङै होला भनेको यार। यसरी म भ्लगिङ सुनेको थियो होला, टक्क टरेको छु म। गाइज हामी त्यो जिएमसी होइन, जिएस जिएमसी होइन, के पो भन्छ यार, के हो थियो क्या त्यो, के हो होइन कलेज हो यो चाहिँ, कलेज रे कलेज प्याटर्न हो यहाँ चाहिँ। हामी चाहिँ छिटो गएर भेट्नुपर्छ गाई अहिले गयो, अब छिटो नभेटौँ, डाइरेक्ट छिटो गएर भेटौँ। गाई चाहिँ छिटो पाइसकेको छौँ। मेरो बाइक चाहिँ बुढोलाई यहाँ गुनासो भयो, अब बुढोलाई यहाँ गुनासो पुग्नु पऱ्यो गाई अब है। बुढो यहाँ
केमा अगाडि राख्नु मिल्दैन होला है।
मिल्दैन,